हेलो गाइजहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मैले यहाँ तल खेतमा रहेको अलैँची बारीको भिडियो लिएर हजुर समक्ष उपस्थित भएको छु। र यहाँ चाहिँ खासमा हामीले लगाएको मुख्य बाली भनेको चाहिँ अलैँची, कफी र कागती छ। र साथै त्यसमा अलिअलि सुन्तला र खोर्सानी पनि हामीले एड गरेका छौँ है। एकदम मिश्रित रूपमा खेती गरेका छौँ, राम्रै भएर आइरहेको छ। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नु होला है त गाइजहरू। यो एभोकाडोको बिरुवा हो र यो पनि हामीले यसमा लगाएका छौँ है त।
र योपट्टि चाहिँ हामीले लाएको भनेको कफी लाएको छौँ, अनि त्यहाँदेखि अलैँची अनि अलिअलि सुन्तला पनि लाएको छौँ यो एरियामा चाहिँ हैन। र अब यतापट्टि देखाउँछु, यो साइड हुँदै चाहिँ फेरि हामीले यहाँ चाहिँ अलैँची र कोही कोही ठाउँ, कोही कोही भन्दा नै अलिक प्रायः जसो खोर्सानी पनि लगाएको छौँ, अनि त्यहाँदेखि कागती लगाएको छौँ है त। लगाइजर यो चाहिँ हाम्रो यहाँ तल खेतको भिडियो है। यहाँनिर चाहिँ हामीले कफी लगाएका छौँ र कफीमा चाहिँ यसरी यो गोबर मल हो, यो सबै देखिरहनु भयो, यो गोबर मल वरिपरि हामीले गोडेर हालेको छौँ। अहिले चाहिँ झार पलाइसकेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण। यहाँ चाहिँ हामीले मिश्रित खेती गरेका छौँ है, अल्टरनेटिभ खेतीहरू गरेका छौँ। जस्तो अब यहाँ चाहिँ अब कफी देख्न सक्नुहुन्छ, अनि अलैँचीहरू पनि छ, अलैँची र कफी छ। यहाँ तलतिर अलिकति सुन्तला पनि लगाइएको छ र उतापट्टि भने उपर देखिने उताको त्यो डाँडामा चाहिँ हामीले फेरि अर्कै खेतीहरू लगाएका छौँ। त्यहाँ चाहिँ कागती सागतीहरू लगाएका छौँ है त। यहाँ चाहिँ केराहरू अलिअलि पोसाएको पनि छ, सानो सानो घरी छ, त्यस्तो खासै यो छैन। मलको अभाव भएको कारणले गर्दाखेरि यहाँतिर सबै हामीले अलैँचीलाई मल चाहिँ हालिसकेका छौँ सबै फेदमा। तपाईँ यो चाहिँ हामीले यो चाहिँ मल लाएर छोपिसकेको है फेद अलैँचीको। यहाँ यति छ हाम्रो यो मुन्तिरपट्टि अम्लिसो बारी चाहिँ होइन, यो जुन अलैँची र कफीहरू भएको छ, अलैँची र कफी अनि यो केराहरू भएको चाहिँ हाम्रो बारी हो है त गाइजहरू। अलिकति बारी छ तर जे होस् धेरै चिजहरू लाएर चाहिँ राम्रो बनाउने कोसिस गरिएको छ। र यहाँ चाहिँ हिजो अस्ति भर्खरै यहाँ अलैँची हामीले गाडेको पनि छौँ यसरी। यहाँ कफी भइहाल्यो। यो चाहिँ अलैँची पहिला रोपिएको थिएन, बिरुवा अभावको कारणले गर्दाखेरि चाहिँ हामीले रोपेको थिएन, अहिले चाहिँ यसरी रोपेको छ अलैँची पनि मजाले चट्ट गरिएको छ। अब यहाँ तलतिर सुन्तला पनि छ। ल यो चाहिँ कफी खेती गरेका छौँ हामीले, सँगसँगै अलैँची पनि लगाएका छौँ है त। कफीको पनि यो फेदमा सम्पूर्ण मलहरू लाएर हामीले पुरेका छौँ। यो चाहिँ धनकुटे सुन्तला हो, यसरी सुन्तला पनि रोपिएको छ, प्लस अलैँची पनि छ। यता आउँ अलिक वर, यहाँदेखिको हाम्रो र यहाँ पनि रहेको छ एउटा सुन्तला ग्राफ्टिङ बिरुवा, यसलाई पनि हामीले मलसल लाएर छोपिसकेका छौँ। उतातिर सुन्तला धेरै झ्याङ छैन, अलिअलि छ यहाँ छ है। यहाँ पनि सम्पूर्ण अलैँची बारी प्लस कफी लागेका छौँ। यहाँ चाहिँ एउटा केराले पोसाएको छ, टिक्क सेक्क दिइसकेका छौँ।
र त्यसै गरी सुन्तला यहाँ पनि छ है, यो पनि अर्को झ्याङ हो, यो पनि ग्राफ्टिङ बिरुवा, धनकुटे बिरुवा हो, यसरी लगाइएको छ है त।
कफी है त गाइजहरू, कफी चाहिँ राम्रो छ, कफी चाहिँ राम्रै भएको छ। कफी खेती, अलैँची खेती होइन। यहाँ चाहिँ अस्ति बिरुवा अपुग भएर बिरुवा रोपेको पनि छ हामीले। ल।
पारिपारिको भ्यू पनि देख्न सक्नुहुन्छ।
पारीको भ्यू त यहाँबाट देखिहाल्नुहुन्छ, ठिकै छ, यस्तै हो अब। ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यति चाहिँ कफी खेती प्लस अलैँची छ है। अनि बिचबिचमा केराहरू पनि छ। अनि त्यहाँदेखि यसमा हामीले कोही कोही ठाउँमा सुन्तला पनि लगाएका छौँ। यो पोहोर लागेको बिरुवा है गाइजहरू, पोहोर लागेको बिरुवा हो। कफी अलैँची एकदमै राम्रो आएको छ। हामीले मल पनि हालेको छौँ यसपालि, मजाले मलजल पानी सानी दबाईहरू पनि हाल्दैछौँ। राम्रो फस्टाएको छ है त। साथसाथै कोही कफीलाई चाहिँ यसरी मरेको पनि छ, पहेँलै भएर मरेको पनि छ। सायद यसको त्यहाँ जरामा के न कुनै इन्फेक्सन हुनसक्छ या त किराहरूले खाएको हुनसक्छ, त्यो बारेमा पनि विचार गर्नेछौँ।
र यसरी चाहिँ म यहाँनिर अलैँची र कफी बारीमा छु है। र हजुरहरूलाई भिडियो मार्फत चाहिँ यो सम्पूर्ण खेतीपाती जुन मैले यहाँ लगाएको छु यो चाहिँ देखाउने कोसिस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि भिडियो स्किप नगरी कन्टिन्यू हेर्दै गर्नुहोला है त गाइजहरू।
यता यहाँ माथि चाहिँ हामीले अस्ति अलैँची रोपेका पनि छौँ है। ए यताउता चाहिँ सबै कफी अलैँची बारीहरू छ है त गाइजहरू। अस्तिको मैले पहिलाको भिडियोमा पनि यो हालेको थिएँ, जतिखेर यो चाहिँ भर्खर रोप्दै थियौँ हामीले, तर अहिले चाहिँ त्यो रोपेको भन्दा धेरै ठुलो भइसकेको छ है त बढेर। तपाईँ आफूले पनि देख्न सक्नुहुन्छ त्यो पहिलाको भिडियो र यो हेर्दाखेरि धेरै नै अन्तर छ है। यसरी मल हालेका छौँ, कफी राम्रो आएको छ। कफी चडक्क पारेर कफी चाहिँ बबालै आएको छ। यसले चाहिँ योपालि हल्का यहाँनिर दुईजना जति फलेको पनि छ यहाँनिर। कता म देखाउँछु तपाईँहरूले, यहाँ तल देख्न सक्नुहुन्छ, उतापट्टि यहाँ दुईजना जति फलेको पनि छ यसले। अब अर्को पल्टदेखि चाहिँ यसले बबाल फल्नेछ। हामीले यहाँ मुनि मलसल हालेर चाहिँ पुरा मल पुर्याएका छौँ। एकदम बबाल तरिकाले कफी हुर्केको छ। यो चाहिँ पोहोरको बिरुवा है गाइजहरू, ल हेर्नुहोस्। त्यसै गरी यो हेर्नुहोस्, यो पोहोरकै बिरुवा हो, एकदमै दामी भएर आएको छ है, एकदमै दामी छ। ल यसरी चाहिँ हामीले कफी खेतीहरू लगाएको छौँ। र योपट्टि चाहिँ हामीले लगाएको भनेको कफी लगाएको छौँ, अनि त्यहाँदेखि अलैँची अनि अलिअलि सुन्तला पनि लगाएको छौँ यो एरियामा चाहिँ होइन। र अब यतापट्टि देखाउँछु, यो साइड हुँदै चाहिँ फेरि हामीले यहाँ चाहिँ अलैँची र कोही कोही ठाउँ, कोही कोही भन्दा नै अलिक प्रायः जसो खोर्सानी पनि लगाएका छौँ। अनि त्यहाँदेखि कागती लगाएको छौँ है त। कागतीको बिरुवा यहाँ छ, कोही सानो छ कोही ठुलो छ है। अस्ति यो चाहिँ अस्तिको बर्खामा रोपेको ठुल्ठुलो बिरुवाहरू रोपेको थियो, त्यही भएर ठुलो चाहिँ कोही चाहिँ ठुलै भइसकेको छ कागती। यसलाई पनि त्यही हो, हामीले मलसल हालेर चाहिँ पुरा पुर्दिएका छौँ।
राम्रो आएको छ कागती बिरुवा, यस्तै छ। यहाँ पनि बारीतिर हामीले केरा लगाएका छौँ। यहाँ चाहिँ तोक्चे सोक्चे पनि दिएको छ, टेको सेको पनि केरालाई योपट्टि। र हामीले सुपारी पनि लगाएको छौँ। सरी, यहाँ दुई ठाउँमा सुपारी पनि देखाउन गइरहेको छु। यहाँ छ कागती, खोर्सानीहरू छ यतातिर। खोर्सानी चाहिँ खासै फस्टाएको छैन, यतातिर पनि खोर्सानी फल्दै पनि छ खोर्सानी है, यता त फलेको छैन। यहाँ जे होस् फुल्नु चाहिँ फुल्दैछ। ए यहाँ तपाईँ खोर्सानी फलेको पनि देख्दा हुन्छ। कागती राम्रो दबाई हान्नु तर यो कागतीलाई राम्रो भएर आउँदैछ। यो अस्तिको बर्खामा रोपेको हो, झ्याङै ठुलो ठुलो छ, त्यही भएर चाहिँ एकदमै ठुलो भइहाल्यो। र यहाँ चाहिँ यसो हावा आउँदाखेरि घुम्ने पनि बनाएको छ है हामीले, टक्क फेरि घुम्छ भने यो चाहिँ मेरो आइडिया हो है। यसरी कोही कोही ठाउँको त राम्रै भएर पो आउँदै, बाँदर आउँदाखेरि तर्सिन्छ, के तर्सिन्थ्यो होला, नतर्सिन्छ कि भन्ने एउटा कुराले नतर्से पनि जे होस् एउटा राम्रो देखिन्छ भनेर यसरी बाँस काटेर ल्याएर अनि माथि चाहिँ त्यो बोतलको जुसहरूको मिनरल वाटरहरूको बोतलहरू चाहिँ काटेर चाहिँ पुरा पखेडा बनाइएको छ। अनि दुईपट्टि नै टक्क पारेर त्यो उयो गरिएको छ क्या हामीले, दुईपट्टि नै चाहिँ यसको उयो छ, चप्पलहरू काटेर राखिएको छ, ठ्याक्कसँगले फिर्र घुम्छ हावा आउँदाखेरि। त्यो पनि त्यस्तै छ। र अब हामी लागौँ सुपारी, दुई झ्याङ रोपेको छौँ, दुई झ्याङ सुपारी रोपिएको छ। तल म देखाउँछु। यो पनि केरै छ, यहाँ कमिले केरा हो, ठुलो घरी छैन, सानो सानो, यो मलको अभाव भएर यस्तो भएको हो। तर जे होस् उयो छनु चाहिँ राम्रै फलाएको छ। घरी कम्ती भए तापनि जस कोसा चाहिँ ठुल्ठुलै छ, घरी सानो भए तापनि। यसरी रोपेका छौँ है। कागतीहरू भइहाल्यो, यहाँ पनि सबै त्यही हो, अल्टरनेटिभ खेतीहरू छ। यहाँ सुपारी पनि रोपेका छौँ, कागती पनि छ। सुपारी चाहिँ दुईजना सुपारी राम्रै भएर आएको छ सुपारी। अनि यो साइड पनि छ है, उता चेप पसेको छ। अहिले म तपाईँलाई उता जान्छु, त्यहाँनिर हामीले अलैँचीको बिरुवा रोपेको पनि देखाइन्छु है त गाइजहरू। यहाँ उता चाहिँ पाखा, सबै पाखा छ। यहाँ चाहिँ हामीले यसपालि बिरुवा लगाएका छौँ। यहाँ पुरै झोडी थियो, यसपालि फाँडेर पुरै बिरुवा लगाएका छौँ है हामीले। यो पाखा तलैसम्म भनेको त्यहाँ तल कुलो छ, कुलोदेखि माथि माथि त्यो तल चिल्लो देखिएको त्यो चाहिँ बाटो हो, बाटो भन्दा कुलो हो। त्यहाँदेखि मुनि चाहिँ अर्कै मान्छेको पर्छ र त्यहाँदेखि माथिपट्टि चाहिँ हाम्रो हो यो। र उतापट्टिको साइडपट्टि चाहिँ हामीले पोहोरको सालै लगाएको थियौँ र योपल्ट लगाएको चाहिँ यो पाखा, त्यो तल देखिएको त्यो तेर्सो बाटो जस्तो देखिनेबाट उँधो यो प्लट चाहिँ हामीले यसपालि अलैँची रोपिएको छ। अलिक पर पनि जाउँ र पछि हिउँदोतिर काट्नुहुन्छ भनेर यसरी हामीले यो रुखहरू पनि टाँसिरहेका छौँ। परदेखि इमली खोला हो है। यसरी नै हामीले रोपेका छौँ है गाइजहरू। अलैँची रोपाइ यो तरिकाले भएको छ। बिरुवाहरू अस्ति रोपेको जागेको छ, दामी जागेको छ दामी बिरुवा।
तलबाट खिच्छु म अहिले गएर अलिक। यो पाखा लगाएको छ है त गाई हामीले योपल्ट चाहिँ। उहाँ उतापट्टि चाहिँ खासै परसम्म छैन, किनभने त्यहाँनिर चाहिँ सिमाना छ, त्यही भएर त्यहाँदेखि ओर ओर लागेको छ। यसरी चट्ट तरिकाले हामीले लगाइएको छ है। अलैँची लगाएको हामीले अस्ति भर्खर रोपेको, राम्रो भएको छ। र त्यो उतापट्टिको पाखा पनि हो, त्यो पाखामा पोहोर रोपेको बिरुवा पनि छ, तर खासै राम्रो छैन। त्यहाँ चाहिँ रुख ढल्दाखेरि माडिएको थियो, त्यही भएर। अनि बिरुवा पनि कम्ती कम्ती रोपेका थियौँ। र माथिबाट देखाउनेछु। योपल्ट चाहिँ राम्रो बिरुवा रोपिएको छ, झ्याप झ्याप रोपिएको छ। टुसा पनि हानिसकेको छ, जाग्दै रहेछ, जागिसकेको रहेछ। र म पनि हिँड्दैछु है, हेर्दैछु म पनि त्यो हेर्दै यहाँनिर सबै रोपेको छ। अब यसरी म चाहिँ फर्किँदैछु है त। उता अरूको पनि त्यहाँ भिडियो खिच्नुपर्ने छ, त्यही भएर चाहिँ पाखा चाहिँ यस्तै छ है गाईहरू, पाखा चाहिँ यस्तै छ, यस्तै पाखा नै रहेको छ है। आमा साह्रो परेर चाहिँ यो माथिबाट थाल्नु यसरी रोपिएको छ है। यहाँ पुगिस्, उता पनि छ। यहाँ चाहिँ पोहोर लागेको बिरुवाहरू है। पाखातिर चाहिँ अलिकति पातला बिरुवाहरू रोपिएको थियो। अनि अर्को कुरा चाहिँ रुख ढालिएको थियो काठ काट्नलाई, त्यही भएर पनि माडिएर अलिक राम्रोसँगले आउन सकेको थिएन। जस गराएको तुलनामा चाहिँ पाखामा अलिक राम्रो आएन। खैर ठिकै छ, यतिको राम्रै आएकै भन्नुपर्छ। अघि मलाई देखाएको त्यो उतापट्टिको नाङ्गो होइन, यही पाखाहरू हो हाम्रो अलैँची बारीको गाईहरू है त। यताउता बाँसघारीतिर बाँसघारीहरू छ, यतापट्टि आफ्नै भइहाल्यो। यहाँ भर्खर रोपिएको छ। बडारका घाँसहरू पनि राखेको छ है। हेलो गाइजहरू, ल यहाँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, बाई बाई।